मार्न पाइँदैन, जनता मार्न पाइँदैन। सरकार राजीनामा दे, सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
सुरक्षा गर्छौँ, हामी तिमीहरूलाई बचाउ गर्छौँ भनेर केपी ओली बोलिरहेको छ। त्यसकारण फेरि नेपाली जनता एकजुट भएर फेरि आफ्नो अस्मिता रक्षाको लागि, नेपाली जनताको अस्मिताको लागि फेरि सडकमा आउने बाध्यात्मक स्थिति सिर्जना भएको छ।
घटनाहरू घटिरहेका छन्। काहीँ पुलिसले बलात्कार गरिरहेको घटना सुन्न पाइन्छ, काहीँ निर्वाचित जनप्रतिनिधिले बलात्कार गरेको घटनाहरू सुनिन्छ। आज बलात्कारको घटना के पुलिस, के आर्मी, के नेता, के विद्यार्थी, के किसान, के मजदुर सबैले यस्ता जघन्य अपराधहरू गरेको पाइन्छ। यो अपराध केपी ओलीले कानुन परिवर्तन गरिरहेको सुनिन्छ।
तर कानुन परिवर्तन गर्दा अपराधीलाई संरक्षण गर्ने कानुन परिवर्तन गरिरहेको छ। यसमा अपराधीलाई बाँचुन्जेल थुन्ने कानुनको निर्माण गर्नुपर्ने वर्तमान आवश्यकता हो। यो आवश्यकता सबैले बुझ्नुपर्ने आवश्यकता छ। भन्नुहुन्छ पुतला जलाउन माथिको आदेश छ, त्यस्तो आदेश मान्ने सुरक्षाकर्मी साथीहरूलाई भन्न चाहन्छु, बलात्कार भएको घटनाको सही छानबिन गर्नु पर्यो। नेपालमा प्रहरीको राम्रो इतिहास छ, दक्षिण एसियाको राम्रो भन्ने गर्ने सुनिन्थ्यो। आज घटना छानबिन भएको छैन। सुरक्षाकर्मी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आफैभित्र पनि आवाज उठाउनु पर्ने अवस्था आएको छ। तपाईँहरूले ड्युटी पछि सडकमा हाम्रो आन्दोलनमा उपस्थित हुनुपर्ने आवश्यकता आएको छ। यो आवश्यकता तपाईँहरूले मनन गर्नु। र साथीहरू, म भन्न चाहन्छु, यो मुलुकमा जतिसुकै परिवर्तन भए पनि नेतृत्व खराब भयो भने खराब हुँदो रहेछ। र विशेष गरी कञ्चनपुरमा भएको बलात्कार पछिको हत्या छ, त्यो छानबिन गर्नको लागि म यहीँबाट भन्न चाहन्छु, जबसम्म सत्य तथ्य आउँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घको कलम र मसाल अङ्कित झन्डा सडकमा दौडिन छोड्दैन। त्यही भएर यी मार्फत भन्छु र हामीले सङ्गठनको तर्फबाट 77 जिल्लामा सर्कुलर गरिसकेका छौँ। सबै साथीहरूलाई नागरिक अधिकार, मानव अधिकारको लागि सबै क्षेत्रमा, सबै भूगोलमा आन्दोलित हुन म आग्रह गर्छु।